पालिकाले आयोजना गरेको यस धरान उत्सवको अवसरमा सम्पूर्ण धरानवासीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बसोबासोको हिसाबले पूर्वको उत्कृष्ट नगरी धरान आफैमा धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण नगरी हो। विजयपुरमा रहेको दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर जस्ता पौराणिक महत्त्व बोकेका मठ मन्दिर आफैमा उत्कृष्ट धार्मिक तीर्थस्थल हुन्। चतरा बराह क्षेत्र धरानका मठ मन्दिरलाई जोडेर धार्मिक पर्यटनको प्याकेज सुरु गरेर धार्मिक पर्यटनमा धरानलाई अगाडि बढाउने प्रशस्त सम्भावना रहेका छन्। सरकारले धरान उपमहानगरपालिकासँग समन्वय गरेर यसतर्फ कार्य अघि बढाउने नै छ। साथै धरान उपनगर महानगरपालिकाका नारामै रहेको धरानलाई शिक्षा र स्वास्थ्य क्षेत्रको हब बनाउने जुन कुरा छ त्यसमा केन्द्रीय प्रविधि क्याम्पस, इन्जिनियरिङ क्याम्पस, बिन्देश्वर विद्यापीठ, महेन्द्र क्याम्पस जस्ता क्याम्पसले उल्लेखनीय भूमिका खेलेका छन्। ती क्याम्पसहरूको स्तर उन्नतिका लागि सरकारले आफ्नो तर्फबाट अभिभावकको भूमिका निर्वाह गर्ने नै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरकार गम्भीर भएर त्यसको अध्ययन गरिरहेको छ। त्यसलाई स्वास्थ्य शिक्षा अध्ययनका साथै उपचारको केन्द्र बनाउने, त्यसको समस्या सुधारका लागि पनि कुनै कसर बाँकी नराख्ने सरकार दृढ रहेको छ। त्यसकारण चाहिँ नि धरान बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा रहेका समस्याहरू अवश्य नै सरकारले छानबिन गरेर जनता समक्ष ल्याउने नै छ। धरान उत्सवको आफ्नै विशिष्टता रहेको कुरा यसको 121औं उत्सवले नै प्रश्न पारिसकेको छ। स्थानीय उत्पादनको प्रवर्धन, सरसफाइ लगायतका चेतनामूलक कार्यक्रमहरूले राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाई उत्पादकत्व अभिवृद्धिमा पनि यस किसिमको महोत्सवको महत्त्वपूर्ण भूमिका रहेको छ।
त्यो होइन नि, अब त्यो चारजना भन्दै थियो, म त उडेको थिएँ कहाँ उडेँ म?
यस महोत्सवले स्थानीय उत्पादनको बजारीकरण
रोटी म अस्ति हेर्दिनँ, आज पनि उडिनँ, अस्ति पनि। अब अर्कोचोटि ल, पालो पुग्छ नि त बिस्तारै।
गर्दै रोजगारी सिर्जनामा समेत सहयोगी भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। यस उत्सवले विभिन्न जात जातिको सांस्कृतिक वेशभूषा, गरगहना, सङ्गीत, खानपानलाई बाह्य र आन्तरिक पर्यटकहरूमा समक्ष पुर्याई धरानको मौलिक पहिचान गौरवलाई स्वदेश तथा विदेशमा फैलाउन सफल हुने अपेक्षा लिएको छु। अन्तमा सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान उत्सवको अवसरमा धरान यसरी नै समृद्धिको बाटोमा निरन्तर अघि बढिरहोस् भन्ने कामनासहित।